नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। सुरुमा अहिलेसम्मका
र म सुजन सालिसे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेपछि मौन अवधि लागू हुँदै नियम उल्लङ्घन गरे उम्मेदवारी नै रद्द हुनेदेखि 1 लाख रुपैयाँसम्मको कारबाही।
स्थानीय निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ कांग्रेस र प्रमुख प्रतिपक्षी एमाले दन्त बजानमै व्यस्त। ठोस एजेन्डामा केन्द्रित नभई एकअर्कालाई खुइलाउने भाषणबाजी।
आसन्न स्थानीय निर्वाचनपछि सत्तारूढ गठबन्धन समाप्त हुने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी। मुलुकमा लुटपाट र हाटहुट गर्न सत्ता गठबन्धन बनेको आरोप।
स्थानीय निर्वाचन सम्मुखमै आइपुग्दा आम मतदाताको भूमिका महत्त्वपूर्ण। चिल्ला भाषण र विकासका नारा बीच उम्मेद्वारहरूको अन्तिम मूल्याङ्कन गर्न मतदाता सचेत हुनुपर्ने।
न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने कानुन मन्त्री गोविन्द प्रसाद शर्माको धारणा। न्यायपालिकाको सुधार गर्न सरकार प्रतिबद्ध रहेको भनाई।
श्रीलंकाका प्रधानमन्त्री महिन्दा राजापाक्सेद्वारा पदबाट राजीनामा। आर्थिक संकटका कारण सरकार विरोधी प्रदर्शन चुलिँदै गरेपछि प्रधानमन्त्री पद त्याग्न बाध्य।
र आइपिएल टी20 क्रिकेटमा कोलकाता नाइट राइडर्सको जित। कोलकातासँग मुम्बई इन्डियन्स 52 रनले पराजित।
अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेपछि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले पालिकाका प्रमुख अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य चुन्न मतदान सुरु हुनु 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। निर्वाचन धाँधली रहित, स्वच्छ, निष्पक्ष, भयमुक्त वातावरणमा सम्पन्न गर्न मौन अवधि तोकिएको र मौन अवधि मतदान नसकिएसम्म कायम रहने निर्वाचन आयोगले जनाएको छ। मौन अवधिभर दल, तिनका भातृ संगठन, उम्मेद्वार, संघ संगठन लगायतले राजनीतिक प्रचार, भेला गोष्ठी आयोजना गर्न नपाउने आयोगको आचरण निर्देशिकामा उल्लेख छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरे उम्मेदवारी रद्ददेखि 1 लाख रुपैयाँ जरिवानासम्मको कारवाही हुन सक्ने निर्वाचन सम्बन्धी कानूनमा उल्लेख छ। मौन अवधिका लागि जारी गरिएका निर्देशन पालना भए नभएको निगरानी, नियमन र अनुगमन गर्न र आवश्यक परे उल्लङ्घनकर्तामाथि कारवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई विशेष परिपत्र मार्फत अधिकार प्रत्यायोजन गरिएको निर्वाचन आयोगको भनाइ छ। मतदान गर्न जाँदा प्रज्वलनशील ठोस वा तरल पदार्थ, मोबाइल क्यामेरा साथमा लिएर जान पाइने छैन। नशालु पदार्थ, मादक पदार्थ सेवन गरेर मतदानमा जान पाइँदैन।
स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेकपा एमाले एक अर्काको आरोप प्रत्यारोपमै व्यस्त छन्। कार्यकर्ताहरू भोट माग्नका लागि जनताको घर दैलो चाहरिरहँदा नेतृत्व तहमा रहेकाहरू भने अरू पार्टीलाई खराब देखाएर आफू अब्बल बन्ने होडबाजी नै गरिरहेका छन्।
यतिखेर देश नै निर्वाचनमय बनेको छ। प्रचार प्रसारको निर्धारित समयको उत्तरार्धमा आइपुग्दा पाँच दलीय गठबन्धन र मुख्य विपक्षी नेकपा एमालेको गाली गलौज र आरोप प्रत्यारोपको जुहारी उत्कर्षमा पुगेको छ। जहाँ जहाँ सत्ता गठबन्धनले संयुक्त चुनावी सभा गरिरहेको छ, त्यसकै पछि पछि नेकपा एमाले पनि तिनै सहरहरूमा आमसभा गरिरहेको छ। एमाले अध्यक्ष ओली चुनावी सभामा पाँच दलीय गठबन्धनप्रति आक्रामक रूपले प्रस्तुत भइरहँदा सत्ता गठबन्धनले पनि एमाले र उसका अध्यक्ष ओलीको खोइरो खन्न कुनै कसुर बाँकी छाडेको छैन। पाँच दलीय गठबन्धन र प्रधानमन्त्री देउवाले ओलीलाई निरङ्कुश र लोकतन्त्र विरोधीको आरोप लगाइरहँदा ओलीले भने आफ्ना भाषणहरूमा लक्षणा र व्यञ्जना मार्फत पाँच दलीय गठबन्धन र कांग्रेसको उछितो काडिरहनु भएको छ। ओली अब गठबन्धनलाई तुच्छ देखाउने नाममा ज्योतिषी र चिना चपेटाको सहारामा उत्रिनु भएको छ। आइतबार आफ्नो पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा ओलीले गठबन्धनलाई वैशाख 30 को खड्को लागेको भन्दै कठोर व्यङ्ग्य गर्नुभयो। उहाँले आफूले भनेको कुरामा विश्वास नभए प्रधानमन्त्री शेरबहादुर देउवाका ज्योतिषलाई बोलाएर सोधेर पुष्टि गर्नुहोस् भन्न समेत भ्याउनुभयो।
ज्योतिषी एउटा ग्रह दशा हेर्ने ज्योतिषी हुन्छ नि, एउटा राजनीति हेर्ने ज्योतिषी हुन्छ। अब अहिले चाहिँ दुवै प्रकारका ज्योतिषीहरू गठबन्धनका अगाडि महासङ्कट उत्पन्न हुँदैछ भन्छन्। यो ज्योतिषीहरूको कुरा हो। होइन भने प्रधानमन्त्रीज्यूले ठ्याक्कै ठ्याक्कै मिलाउने आफ्नै ज्योतिषी हुनुहुन्छ नि उहाँको, उहाँलाई बोलाएर सोध्नुभयो हुन्छ। मैले त्यही भनेको छु। र गठबन्धन रहन्छ रहँदैन भन्ने मेरो त्यसमा कुरा छैन, तर ज्योतिषीहरूको भनाइ चाहिँ गठबन्धनका लागि सबभन्दा ठुलो खड्को त यही वैशाख 30 नै हो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धनको ग्रह गोचर केलाइरहँदा सत्तारूढ दल नेपाली कांग्रेसले पनि एमाले र ओलीको आलोचनामा प्रशस्तै समय खर्चिएको छ। आइतबार एमाले अध्यक्ष ओलीले गठबन्धन र कांग्रेसबारे तीखो कटाक्ष गरेपछि उग्र बनेको कांग्रेसले सोमबार नै पत्रकार सम्मेलन डाक्यो। पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले दुई दुई पटक संसद भङ्ग गर्ने ओलीले कुन मुख लिएर जनता सामु भोट माग्न गएको भन्दै प्रश्न गर्नुभयो। ओलीको आलोचनाकै निम्ति डाकिएको पत्रकार सम्मेलनमा प्रवक्ता महतले ओलीलाई देश बिगार्ने पात्रको संज्ञा दिन समेत हिचकिचाउन छोड्नु भएन।
कुनै फ्रन्टबाट, आर्थिक सुशासनको कोणबाट, विकासको कोणबाट, अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट, संविधान निर्माणको कोणबाट, कानुनी शासनको कोणबाट, कुनै कोणबाट पनि उहाँ सफल हुनुहुन्न। उहाँको नेतृत्व असफल हो र के मुखले अब फेरि उहाँले भोट माग्ने कुरा गर्दै हुनुहुन्छ।
स्थानीय तहको निर्वाचन दल केन्द्रित भन्दा पनि उम्मेद्वार र ऊ उम्मेद्वार बनेको स्थानीय तहसँगको उसको अपनत्व, सुशासन र पारदर्शितामा केन्द्रित हुनुपर्थ्यो। तर विडम्बना बारम्बार परीक्षित भएर पनि असफल भइसकेको शीर्ष दलको शीर्ष नेतृत्व स्थानीय तह निर्वाचनमा हस्तक्षेपकारी भूमिकामा ओर्लिएर एक अर्काको तेजोवध गर्ने र मेख मार्ने अभिष्टमा लिप्त छ। अनि यस्तै जुहारीलाई दिनभरका मुख्य र ताजा समाचारका रूपमा प्रसारण प्रकाशन गर्नुपर्ने बाध्यतामा आम संचारका माध्यमहरू छन्। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको सहयोगमा प्रमिला भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न स्थानीय तहको निर्वाचनपछि सत्तारूढ गठबन्धन समाप्त हुने दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले गन्तव्य नै नभएको भन्दै सत्तारूढ गठबन्धन वैशाख 30 गतेको स्थानीय तह निर्वाचनपछि समाप्त हुने बताउनु भएको हो। सोमबार ललितपुरको जावलाखेलमा पार्टीद्वारा आयोजित चुनावी सभामा बोल्दै उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई नै यो गठबन्धनको गन्तव्य के हो भन्ने थाहा नभएको जिकिर गर्नुभयो। यही प्रश्न प्रचण्डलाई सोध्यो भने उनले आफ्नी छोरीलाई भोट हाल्नु नै गठबन्धनको गन्तव्य हो भन्ने जवाफ दिने अध्यक्ष ओलीको कटाक्ष थियो।
सत्तामा पुग्ने, बाँडीचुँडी खाने, देशलाई हाटहोट लाटकोट गर्ने। पहिले नै तपाईँहरूले सुन्नुभएको छ, विभिन्न ठाउँमा हाम्रो कार्यकर्ताहरूलाई अस्तिका दिनमा पश्चिम रुकुममा घरमै बसेका ठाउँमा माओवादीका गुन्डाहरू खटाएर, गुन्डाहरू लगाएर हाम्रो साथीलाई घरैमा गएर हातखुट्टा भाँच्ने, साङ्गातिक ढङ्गले कुट्ने काम।
अध्यक्ष ओलीले मुलुकमा लुटलाट र हाटहुट गर्न सत्तारूढ गठबन्धन बनेको गम्भीर आरोप समेत लगाउनुभयो।
निर्वाचन आयोगले मतदानको मिति वैशाख 30 गते भन्दा अघि 28 र 29 गते मतदाता परिचय पत्र वितरण गर्न सबै अधिकृतका कार्यालयलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले सोमबार आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा सो जानकारी गराएको हो। आयोगले कालो, रातो, निलो वा हरियो मध्ये कुनै मसी प्रयोग भएको कलम वा डटपेनले मतपत्रमा हस्ताक्षर गर्न सकिने व्यवस्था मिलाउन पनि सबै मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई सचेत गराएको छ।
लागि मतदान अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, निलो वा हरियो मसीमध्ये कुनै मसी प्रयोग भएको कलम डटपेनले हस्ताक्षर गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिएको छ।
यस्तै निर्वाचन आयोगले चितवनको भरतपुर स्थित गणेश थानमा निर्वाचन आचार संहिता विपरीत भूमिको निस्सा बाँड्ने काम गरेको भन्दै राष्ट्रिय भूमि आयोगका पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। आयोगका अध्यक्ष बद्री तिमिल्सिना र उपाध्यक्ष नहेन्द्र खड्काले त्यसो गरेको भन्दै 3 दिनभित्र आयोगमा स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो।
निर्वाचन आयोगले राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्री तिमिल्सिना र उपाध्यक्ष नहेन्द्र खड्कालाई पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जवाफ पेश गर्न भनेको छ। मिति 79 वैशाख 23 गते तिमिल्सिना र खड्काले निर्वाचन आचार संहिता विपरीत मतदातालाई प्रत्यक्ष प्रभावित पार्न चितवनको भरतपुर 11 गणेश स्थानमा भूमिको निस्सा बाँडेको भनी उल्लेख भएको समाचार विभिन्न सञ्चार माध्यमबाट प्रकाशन भएको प्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ।
निर्वाचन आयोगले सरकारी गाडी लिएर काङ्ग्रेसको चुनावी सभामा सहभागी भएको भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई पनि स्पष्टीकरण सोधेको छ। यस्तै आयोगले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न प्रतिबन्ध लगाएको छ। तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य गर्न निषेध गरिएको आयोगले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, स्थानीय निर्वाचन नजिकिएसँगै देशैभर स्थानीय निर्वाचनको माहौल बनेको छ र देशका विभिन्न स्थानीय तहहरूमा केन्द्रीयदेखि स्थानीय स्तरका नेताहरूले आफ्नो पक्षमा माहौल बनाउनको लागि एउटा सभा गर्दै सम्बोधन गर्दै हिँड्नु भएको छ र जनताहरूलाई विशेष घोषणापत्र र प्रतिबद्धता पत्रहरू सार्वजनिक गर्दै हाम्रो पक्षमा मतदान गर्नुहोस् भनेर अपिल गरिरहनु भएको छ। विशेष गरी लुम्बिनी प्रदेशमा स्थानीय निर्वाचनको माहौल कस्तो बनेको छ? लुम्बिनी प्रदेशमा आज निर्वाचन आयोगले आज रातिबाट शून्य समय लागू हुने भनेर बताइरहँदाखेरि समग्रमा लुम्बिनी प्रदेशको आजसम्मको माहौल कस्तो बनेर उम्मेदवारहरूको प्रचार प्रसार चाहिँ कसरी अगाडि बढेको थियो भनेर समग्र रूपमा जानकारी गराउनको लागि यतिखेर हामीसँग रूपन्देहीबाट हाम्रा जिल्ला संवाददाता विमल पुरी जोडिनु भएको छ। विमलजी, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हामी लुम्बिनी प्रदेशको समग्र निर्वाचनको माहौल कस्तो छ भनेर यहाँहरूलाई जानकारी गराउने प्रयास गर्दैछौँ र त्यहाँबाट हाम्रा जिल्ला सहकर्मी जिल्ला संवाददातासँग जोडिने प्रयास गरिरहेका छौँ। आज बेलुकाबाट निर्वाचन आयोगले शून्य समय लागू गर्ने भएसँगै उम्मेदवारहरूले जति पनि प्रचार प्रसार गर्दै आउनुभएको छ र एउटा दलबलका साथ विभिन्न बाजागाजाका साथ जसरी आफ्नो पक्षमा मत पार्नको लागि मतदाताहरूलाई फकाउनको लागि जति पनि प्रयास गरिरहनु भएको छ, जति पनि प्रचार प्रसारमा लागिरहनु भएको छ, त्यो आज राति 12 बजेसम्म मात्र गर्न पाइनेछ र भोलिबाट शून्य समय लागू भइसकेपछि उम्मेदवारहरूले मतदातालाई प्रभावित पार्ने अथवा आफ्नो पक्षमा मतदान गर्नको लागि अपिल गर्ने यस्ता किसिमको क्रियाकलापहरू बन्द गर्नुपर्ने हुनेछ। निर्वाचन आयोगले जारी गरिसकेको शून्य समय सुरु भएपछि यो किसिमको क्रियाकलापहरू गर्न पाइँदैन। यदि गरिएको खण्डमा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भयो भनेर दलहरूलाई अथवा उम्मेदवारहरूलाई कारवाही गर्न सक्ने भनेर बताएको छ। समग्रमा देशैभरि अहिले निर्वाचनको माहौल बनिरहँदाखेरि देशैभरि उम्मेदवारहरूले आफ्नो प्रचार प्रसारको कामलाई अगाडि बढाइरहेका छन् भने विभिन्न झन्डा, ब्यानर र लोगोसहित आफ्नो आफ्नो पक्षमा अथवा आफ्नो चुनाव चिन्हमा मतदान गर्नको लागि मतदाताहरूलाई आह्वान पनि गर्दै आइरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकादेखि लगायत देशैभरिका विभिन्न महानगरपालिका, नगरपालिका अथवा स्थानीय तहहरूमा यो माहौल बनिरहेको छ। यसैबीच हामी लुम्बिनी प्रदेशको अवस्था कस्तो छ भनेर जोडिने प्रयास गर्दैछौँ। हाम्रा रूपन्देही संवाददाता विमल पुरी हामीसँग जोडिनु भएको छ। पुरीजी, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हामी हाम्रा रूपन्देही संवाददाता विमल पुरीसँग जोडिने प्रयास गरिरहेका छौँ। विशेष गरी रूपन्देहीमा र समग्र लुम्बिनी प्रदेशमा नै स्थानीय निर्वाचनको माहौल कस्तो छ, प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। केही प्राविधिक समस्याका कारण हामी संवाददाता विमल पुरीसँग जोडिन केही कठिनाई भइरहेको छ, यद्यपि हामी उहाँसँग जोडिने प्रयास भने गरिरहेका छौँ। यतिखेर निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भयो भनेर निर्वाचन आयोगले दलहरूलाई अथवा उम्मेदवारहरूलाई स्पष्टीकरण पनि मागिरहेको अवस्था छ। यतिखेर बुटोल उपमहानगरपालिकाको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। बुटोल उपमहानगरपालिका लगायत देशभरिका विभिन्न ठुला साना पालिकाहरू अथवा ठुला साना स्थानीय तहहरूमा अहिले निर्वाचनको माहौल एकदमै चर्किएको छ। अहिले प्रचार प्रसार पनि एकदमै तीव्र बनिरहेको अवस्था छ। सत्तारूढ गठबन्धनले तालमेल गरेर उम्मेदवारी दिएसँगै सत्तारूढ गठबन्धनको विपक्षमा नेकपा एमाले रहेको छ। नेकपा एमाले पनि केही साना दलहरूसँग विभिन्न स्थानीय तहहरूमा स्थानीय तह लक्षित गठबन्धन अथवा तालमेल गरिरहेको छ भने सत्तारूढ गठबन्धनले तालमेलमै रहेर उम्मेदवारी दिने घोषणा गरेसँगै तालमेलमै रहेर मत प्रचार र मत माग्ने काम गरिरहेको छ। प्रचार प्रसारको कार्यहरू पनि त्यसरी नै अगाडि बढाइरहेको छ। देशैभरका विभिन्न सहरहरूमा, विभिन्न जिल्लाहरूमा सत्तारूढ गठबन्धनले आफ्नो संयुक्त रूपमा चुनावी सभा पनि गर्दै आइरहेको थियो र त्यो सभालाई सत्तारूढ गठबन्धनकै शीर्ष नेताहरूले सम्बोधन गर्दै आइरहनु भएको थियो। आज पनि सत्तारूढ गठबन्धनले केही स्थानहरूमा सम्बोधन गर्ने कार्यक्रम छ भने नेकपा एमाले पनि विशाल सभाहरूको आयोजना गरेर आज सम्बोधन गर्ने कार्यक्रम राखेको छ। आज स्थानीय निर्वाचन लक्षित रहेर प्रचार प्रसार गर्ने अन्तिम दिन भएको हुँदा उम्मेद्वारहरूको अथवा सत्तारूढ गठबन्धनकै शीर्ष नेताहरूको, केन्द्रीय नेताहरूको पनि प्रचार प्रसारको लागि आज दिनभर निकै व्यस्तता रहने अनुमान गर्न सकिन्छ र त्यसै हिसाबको कार्यतालिका पनि रहेको छ। यतिखेरमा हामी संवाददाता विमल पुरीसँग जोडिने प्रयास गरिरहेका छौँ। प्राविधिक समस्याका कारण उहाँसँग जोडिन सकेका छैनौँ। केही समयमा उहाँसँग जोडिने र समग्र लुम्बिनी प्रदेशको अवस्था कस्तो छ भनेर यहाँहरूलाई जानकारी गराउने प्रयास हामीले गरिरहेका छौँ। दर्शकवृन्द, हामी पक्कै पनि रूपन्देही संवाददाता विमल पुरीसँग जोडिने प्रयास गरिरहेका छौँ। उहाँ हाम्रो सम्पर्कमा पुनः आइसक्नु भएको छ। पुरीजी, हामीलाई सुन्दै हुनुहुन्छ? पुरीजी, जस्तो अहिले निर्वाचन आयोगले आज रातिसम्म मात्र प्रचार प्रसार गर्न पाउने भनेर एउटा समय सीमा तोकेको छ। आज रातिबाट शून्य समय लागू हुँदैछ। आजसम्म लुम्बिनी प्रदेशमा समग्र रूपमा उम्मेद्वारहरूले प्रचार प्रसारको क्रमलाई कसरी अगाडि बढाउनु भएको थियो र यो आचार संहिता उल्लङ्घन हुने अथवा प्रचार प्रसारमा अलि तडक भडक हुने किसिमको त्यस्तो दृश्यहरू देख्न पाउनु भयो कि पाउनु भएन, समग्र रूपमा विस्तृत गरिदिनुहोस्।
आफ्नो प्रचार प्रसारको लाई चाहिँ तीव्रता दिएर र घर दैलोका कार्यक्रमहरूलाई चाहिँ बढी व्यापकता दिएको देखिएको छ। र आजबाट चाहिँ दलहरूले चाहिँ अब फरक तरिकाले अब प्रचार प्रसारका लागि अब मौन अवधि पनि सुरु हुने भएको हिसाबले पनि दलहरू चाहिँ आज चाहिँ अलिक बढी नै दौडधुप गर्नुपर्ने देखिएको छ। र विशेष गरी लुम्बिनी बुटवल उपमहानगरपालिका र यस आसपासका नगरपालिकाहरूको हिसाब गर्ने हो भने पनि यी जुन खालको निर्वाचन आयोगले जुन खालको आचार संहिता निर्धारण गरेको थियो त्यसकै परिधिमा बसेर चाहिँ दलहरूले आफ्नो प्रचार प्रसारलाई बढाएको थियो। तर यसअघिका निर्वाचनहरूमा जसरी टी सर्टहरू प्रिन्ट गर्ने र एउटा खालको अलिकति टडक भडक र खर्चिलो र्यालीहरू निकाल्ने त्यो खालको प्रचलनहरू रही आएकोमा यसपालि चाहिँ त्यस्ता खालका गतिविधि हामीले त्यति धेरै देख्न पाएनौँ। यद्यपि कतिपय र्यालीहरू चाहिँ सामान्य तया त्यस्तो खालको अवस्थाहरू पनि रूपन्देहीमा देखियो। तर रूपन्देही बुटवलभन्दा दक्षिणी भेगमा जाने हो भने दक्षिणी भेगका अलिकति मधेसी बाहुल्य रहेका ती पालिकाहरूमा चाहिँ अलिकति र्यालीमा अनेक अनेक खर्च गरिएको छ, ब्यानरमा अनेक खर्च गरिएको छ, आचार संहिताको चाहिँ ठुलो उल्लङ्घन गरिएको हामीले पाएका छौँ।
विमलजी, यहाँले यसो बताइरहँदाखेरि आचार संहिता उल्लङ्घन गर्यो भनेर निर्वाचन आयोगले अथवा निर्वाचन अधिकृतका कार्यालयहरूले त्यहाँ सचेत गराउने अथवा स्पष्टीकरण माग्ने अथवा कुनै पनि हिसाबको कारवाही गर्ने त्यस्तो किसिमको गतिविधि चाहिँ देखिन पाइयो कि पाइएन?
समग्र रूपमा हेर्दाखेरि चाहिँ तिलोत्तमा नगरपालिकाका मेयर वासुदेव घिमिरेको समाचारहरू चाहिँ बाहिर आएको थियो, किनकि उहाँले एउटा पत्रकार सम्मेलनमा एमालेकै नेतृत्वबाट चाहिँ पत्रकार सम्मेलनमा आफै सहभागी हुनुभएको थियो र उहाँलाई चाहिँ निर्वाचन आयोगले चाहिँ स्पष्टीकरण पनि माग्यो र केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयले पनि मेयर वासुदेवको भूमिकाको बारेमा चाहिँ प्रश्न उठाएको थियो। पछि उहाँ चाहिँ होइन, म चाहिँ अब निर्वाचन आयोगमा ले प्रश्न उठाइसकेपछि चाहिँ चुनाव प्रचार प्रसारमा हिँड्दिनँ भन्ने कुराहरू थियो। तर उहाँलाई चाहिँ स्पष्टीकरण सोधेको चाहिँ हामीले भेटायौँ। तर अन्य नगरपालिकाहरूमा जो चाहिँ बहालवाला मेयरहरू भएका उपमेयर, नगर प्रमुख अथवा गाउँपालिका अध्यक्षहरू पनि चुनाव प्रचार प्रसारमा हिँडेको त्यो हामीले भेटाएका छौँ। तर निर्वाचन आयोगले जुन रूपमा चाहिँ कडाइ गर्नुपर्ने थियो त्यो रूपमा कडाइ गरेको चाहिँ हामीले भेटेका छैनौँ।
विमलजी, जसरी लुम्बिनी प्रदेशमा पनि देशभरमा अन्य प्रदेशहरूमा अथवा अन्य स्थानीय तहहरूमा जस्तै गठबन्धन भर्सेस एमालेको बिचमा तीव्र प्रतिस्पर्धा, चर्को प्रतिस्पर्धा देखिएको छ। लुम्बिनी प्रदेशको अवस्था के छ समग्रमा यहाँले विश्लेषण गरिरहँदाखेरि चाहिँ गठबन्धन र एमालेको प्रतिस्पर्धा कस्तो हुने जस्तो देखिन्छ?
यो समग्रमा हेर्दाखेरि पाँच दलीय गठबन्धन र यतातिर नेकपा एमाले बीचको जुन खालको अहिले निर्वाचनमा चाहिँ सबैभन्दा बढी लडाइँ हुने देखिएको छ र त्यसमा पनि देशका यो लुम्बिनी प्रदेशका प्रत्येक जिल्लाहरूमा चाहिँ एउटा गठबन्धन बनेको छ। तर गठबन्धनमा पनि सबै दलहरू चाहिँ त्यसरी जुन रूपमा केन्द्रीय रूपमा चाहिँ गठबन्धनको अवधारणा ल्याइएको थियो त्यही रूपमा चाहिँ सबै जोडिएको हामीले भेटेका छैनौँ। लुम्बिनी प्रदेशका कतिपय जिल्लाहरूमा त यस्तो अवस्था छ कि माओवादी र एमालेको गठबन्धन भएको देखिएको छ, यता जनमोर्चा र काङ्ग्रेसको मात्र गठबन्धन भएको हुन्छ। अझ यता रुकुमतिर जाने हो भने काङ्ग्रेस र एमालेको गठबन्धन भर्सेस यता माओवादीको टकराव पनि छ। यसरी पालिकाहरूमा अलिकति फरक फरक खालको नयाँ खालको चाहिँ गठबन्धन देखिन्छ। र यो रूपन्देहीको हकमा हेर्ने हो भने रूपन्देहीको बुटोल उपमहानगरपालिका सबैभन्दा संवेदनशील क्षेत्रको रूपमा अहिले सबैले चाहिँ आफ्नो प्रतिष्ठाको लडाइँको विषयको रूपमा हेरिरहेका छन्। रूपन्देही को यो बुटोल उपमहानगरपालिकामा काङ्ग्रेस र यो पाँच दलीय गठबन्धन भनिए पनि त्यहाँ चाहिँ खिलराज पाण्डे चाहिँ काङ्ग्रेसबाट आएका छन् भने नेकपा एमालेको तर्फबाट चाहिँ बाबुराम भट्टराई चाहिँ उम्मेदवार हुनुहुन्छ। र यसरी रूपन्देहीमा चाहिँ अहिले यो बुटोल उपमहानगरपालिकाले सबैले चाहिँ प्रतिष्ठाको विषय बनाइरहेको बेलामा चाहिँ लुम्बिनी प्रदेशमा यो एमालेलाई चाहिँ आफ्नो 20 वर्ष पुरानो यो विरासत जोगाउनु पर्ने अवस्था छ भने गठबन्धन चाहिँ अहिले काङ्ग्रेस।
हस् हस् विमलजी, हस् विमलजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो रूपन्देही संवाददाता विमल पुरी हुनुहुन्थ्यो। समग्र लुम्बिनी प्रदेशमा निर्वाचन प्रचार प्रसार र आचार संहिता उल्लङ्घनका घटनाहरू कस्ता भए र गठबन्धनको प्रकार, गठबन्धनको प्रकृति कस्तो बन्यो, खास गरी मिश्रित किसिमको गठबन्धन बन्यो भनेर पनि उहाँले जानकारी गराइसक्नु भएको छ। अब हामी लाग्दैछौँ कुस्मा नगरपालिकातर्फ। यतिखेर कुस्मा नगरपालिकामा निर्वाचनको माहौल कस्तो बनेको छ र आफ्ना एजेन्डाहरू के के छन् भन्ने विषयमा जानकारी गराउनका लागि हामीसँग कुस्मा नगरपालिका मेयर उम्मेदवार गणेश शर्मा पौडेल जोडिनु भएको छ। एमालेको तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएको थियो। पौडेलजी, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
के छ, मैले जस्तो यहाँलाई सोध्न चाहिहालेँ, यहाँको एजेन्डाहरू के के छन्, तपाईँले जितिसकेपछि कुस्मा नगरपालिकालाई कस्तो बनाउँछु भनेर सोच्नु भएको छ?
म अब लामो समय राजनीतिमा जाने संलग्न भएको व्यक्ति हो, सामाजिक काममा बढी संलग्न भएको व्यक्ति हो र मैले 32.5 शिक्षक भएर लामो समय शिक्षक पेसामा मेरो आफ्नो जीवन पनि बिताएको छु। अब मैले अहिले यो अलि नगरपालिकालाई फरक किसिमले, अब हिजो जसरी यसलाई चलाए त्योभन्दा अलि फरक किसिमले मास्टर प्लान सहित चलाउने योजनामा हामी छौँ।
जस्तो अघिल्लो कार्यकालभन्दा केही फरक किसिमले हामी कुस्मा नगरपालिकालाई अगाडि बढाउँछौँ, नयाँ विकासका एजेन्डाहरू ल्याउँछौँ भनेर यहाँले बताउनु भएको छ। अगाडिको कार्यकाल, अगाडिको 5 वर्ष कार्यकाल यहाँले समीक्षा गर्नुभएको छ कि छैन? के के कमी कमजोरी छन् अथवा कुस्मा नगरपालिकामा अहिलेका आवश्यकताहरू के के छन्?
त्यो पहिलेको जति चाहिँ नि एउटा चाहिँ दृष्टिकोण सहित चलाउनु पर्ने थियो त्यो देखिएन। अब कुनै पनि काम गर्दाखेरि मास्टर प्लान भएन, दृष्टिकोण भएन भने कुनै कामको योजनालाई हामीले सफल गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अहिले यो कुस्मा नगरपालिकालाई मेरा केही एजेन्डा छन्, ती एजेन्डालाई सरसर्ती म एउटा लामो समय शिक्षक पेसामा रहेको व्यक्ति हुनुभएको हुनाले अब यसलाई चाहिँ केही एजेन्डा सहित म अगाडि बढ्ने हामी योजनामा छौँ। जस्तै
जसरी कुस्मा नगरपालिकामा अहिलेका आवश्यकताहरू, शिक्षा, स्वास्थ्य, पूर्वाधारको विषयमा अहिलेका तत्कालका आवश्यकताहरू अथवा 5 वर्षमा पूर्ति गर्न सकिने किसिमका आवश्यकताहरू के के छन्, त्यो पनि थोरै प्रश्न पारिदिनुहोस् न।
तत्काललाई हामीले आवश्यकता पुरा गर्ने कुरामा भन्नुभन्दा पनि यसलाई मास्टर प्लान सहित अगाडि जाँदाखेरि केही हामीले चाहिँ यहाँ चाहिँ योजनाहरू 1 2 3 गरेर हामीले राखेका छौँ, त्यही अनुसारै चल्ने हाम्रो चाहिँ योजना छ। जस्तै अब अहिले सडक बनेका छन् तर गुणस्तरीय छैनन्। त्यसो भएको हुनाले गुणस्तरीय सडक र त्यहाँदेखि पूर्वाधार चाहिँ विकासको लागि हामी पहिलो हाम्रो हुनेछ, किनभने पूर्वाधार नभएसम्म हामीले विकासको कुनै पनि मूल ढोका खोल्न सक्दैनौँ। अनि व्यवसाय तथा वैज्ञानिक कृषि प्रणाली, म एउटा कृषि विषयज्ञ भएको हुनाले हामीले कृषिमा बढी जोड दिने किसिमको पनि हाम्रो चाहिँ दोस्रो चाहिँ एउटा योजना छ। त्यसै गरेर चाहिँ सहज सर्वसुलभ चाहिँ एवं गुणस्तरीय स्वास्थ्य सेवा। अहिले स्वास्थ्यमा हामी धेरै कुराहरूमा चाहिँ अब यो कस्तो छ भन्दाखेरि जो उपलब्ध हुन्छ चाहिँ जनताहरूलाई त्यो अलिकति विषादी मुक्त हुन सकेका छैन, त्यतातिर पनि हाम्रो ध्यान दिनु जरुरी छ र हामी त्यसको पनि हामी एकदमै चाहिँ आबद्ध छौँ त्यसलाई राम्रोसँग गर्नलाई। वातावरण संरक्षण, अहिले वातावरण बिग्रिराखेको छ, हामीले देखेका छौँ कतिपय पहिरा किन गयो भन्दाखेरि हामीले हुन त हाम्रो देशले त्यस्तो ठुल्ठुला योजना गरेर कार्बन मोनोक्साइड कार्बन डाइअक्साइड गरेका छैन, तर पनि अहिले वातावरण बिग्रेको हुनाले यहाँले देख्नुभएको छ पहिरा जाने यी सारा चाहिँ कुराहरू त्यसरी गएका छन्। त्यसो हुनाले हामीले वातावरण सुधारको लागि पनि हाम्रो योजना हरियाली त्यो किसिमको उसमा चाहिँ हामीले अघि बढ्ने योजना बनाएका छौँ। युवा सशक्तिकरण, किनभने युवा भनेका भोलि देशका कर्णधार हुन्। त्यसो भएको हुनाले युवाहरूलाई पनि हामीले सशक्तिकरण गरेर उनीहरूलाई खेलकुद विकास आदिमा चाहिँ अगाडि बढाउने, उहाँ युवाहरूको चाहिँ एकदम जोस जाँगरलाई चाहिँ ऊर्जा रूपमा अगाडि बढाउनको लागि पनि हाम्रो योजना छ। अनि सिपमूलक जस्तै हामीले सिप विकास, उद्यमशीलता र चाहिँ स्वरोजगार, रोजगारीमा अहिले धेरै जसो चाहिँ युवाहरू बाहिर गएका छन्, तिनलाई कसरी चाहिँ यो देशमा फर्काउन सकिन्छ, हाम्रा योजनाले कसरी फर्काउन सकिन्छ भन्ने पनि हाम्रो एउटा चाहिँ बाहिर रहेका युवाहरूलाई पनि यहाँ उद्यमशीलताको चाहिँ विकास गरेर फिर्ता गर्ने योजना पनि हाम्रो रहेको छ। वैज्ञानिक एवं चाहिँ रोजगारमूलक चाहिँ प्राविधिक शिक्षा, म एउटा प्राविधिक शिक्षक पनि भएको हुनाले, विज्ञानको शिक्षक र चाहिँ कृषि विशेषज्ञ पनि भएको हुनाले हामीले फरक किसिमले यसरी चाहिँ हामीले दशावतार योजनालाई प्रमुखता दिएर हामी अगाडि बढ्दैछौँ। त्यसमा पनि अब एउटा मास्टर प्लान बनाउँदैछौँ। अहिले तत्काललाई त्यसको त नहोला, मास्टर प्लान बनाएर यो पुरै नगरलाई फरक किसिमले लाने, त्यसको साथ फरक किसिमले लाने हामीले योजनामा हामी एकदम दृढ छौँ। र मैले एउटा भनेको पनि छु, किनभने किसानहरूलाई एउटा मैले योजना ऊ पनि बनाएको छु, एउटा आफ्नै खालको पनि एउटा नारा बनाएको छु, हाम्रो दृढ अडान किसानको घर घरमा मिठो मुस्कान। हामी किसान कहाँ जाँदाखेरि ल है यसरी चाहिँ यो अहिलेको नगरपालिकाले यसरी फरक दृष्टिकोण साथ अगाडि बढ्यो र हामीलाई यसरी एउटा ऊर्जाशील रूपमा अगाडि बढायो भन्ने हिसाबले पनि हामी त्यो नारालाई साकार पार्न चाहन्छौँ।
पौडेलज्यू, जसरी यहाँले आफ्ना एजेन्डाहरू बताइरहनु भएको छ, कुस्मा नगरपालिकामा अघिल्लो पटक नेपाली कङ्ग्रेसको तर्फबाट मेयर उम्मेदवार उहाँ विजयी हुनुभएको थियो। अहिले नेपाली कङ्ग्रेस विभिन्न पाँच दलीय गठबन्धनसँग तालमेल गरेर चुनावी प्रतिस्पर्धामा उत्रिएको छ भने यहाँहरू एक्लै चुनावी प्रतिस्पर्धामा उत्रनु भएको छ। यहाँले बताइरहेका घोषणापत्र अथवा यहाँले देख्नुभएका एजेन्डाहरू, त्यो एजेन्डाहरूले नै त्यसकै आधारमा जनताबाट विजयी हुन्छु भन्ने सोच्नु भएको छ अथवा गठबन्धन त तपाईँहरूलाई निकै भारी पर्ने जस्तो देखिन्छ नि, के सोच्नु भएको छ?
छैन छैन छैन, गठबन्धनको यो के छ भने केमिस्ट्री पनि मिल्नुपर्छ। गठबन्धनको त केमिस्ट्री मिलेको छैन आखिरीमा। जे भए पनि हिजो हामीले त्यो इतिहास केलाउँदै जाँदाखेरि गठबन्धनको उसले अहिले त्यति साकार रूप लिएर भोलि त्यसलाई चाहिँ स्थायी रूपमा जाँदैन। स्थायी रूपमा जाने बेसै थाहै छैन भने माथि जानु त जाँदैन। त्यस हुनाले केमिस्ट्री नमिलेको हुनाले यो गठबन्धन स्थायी रूपमा अगाडि जानेवाला छैन। त्यसो भएपछि हामीले ढक्कसँग हामीले यो चुनावी अभियानबाटै हामीले धेरै कुराहरू चाहिँ हामीले यसको चाहिँ अध्ययन गरेका छौँ र गठबन्धनलाई पनि चिरेर गएर एकल रूपमा हामीले यहाँ स्पष्ट रूपमा जित्न ढुक्क छौँ।
हस् पौडेलजी, आफ्नो जानकारी र समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गणेश शर्मा पौडेल, कुस्मा नगरपालिका पर्वतबाट मेयरका उम्मेदवार एमालेका तर्फबाट हुनुहुन्थ्यो। उहाँलाई उहाँका एजेन्डाहरू के के छन् र गठबन्धन भर्सेस एमाले जुन एउटा प्रतिस्पर्धात्मक हुने देखिएको छ, यसमा चाहिँ उहाँहरूको पालिकामा कस्तो छ भन्ने हिसाबले कुराकानी गरेको थियौँ। यतिखेर हाम्रा केन्द्रीय संवाददाता सहकर्मी बिन्दु अधिकारी हामीसँग जोडिसक्नु भएको छ। समग्रमा अब आजबाट निर्वाचन आयोगले लागू गर्ने शून्य समय लागू हुने भएसँगै उहाँले समाचार सङ्कलनका क्रममा आजसम्म प्रचार प्रसारका कस्ता गतिविधिहरू प्रत्यक्ष देख्न पाउनुभयो अथवा समाचार सम्प्रेषण गर्नुभयो र निर्वाचन आचार संहितामा के के कुरा छन् यो विषयमा थोरै जानकारी लिने प्रयास गर्नेछौँ। बिन्दुजी, स्वागत छ यहाँलाई। जस्तो यहाँले प्रत्यक्ष रूपमा सहभागी भएर समाचार सम्प्रेषणको समाचार सङ्कलनका क्रममा विभिन्न र्यालीहरू अथवा चुनावी सभाहरूमा गएर त्यहाँको प्रत्यक्ष दृश्य देख्ने मौका पाउनु भएको छ। अहिलेसम्म चुनावी प्रचार प्रसार कस्तो पाउनुभयो? विशेष गरी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायत उपत्यकाका पालिकाहरूमा यहाँ गइरहँदाखेरि चाहिँ त्यहाँका प्रचार प्रसारहरू कस्ता भए र त्यहाँ निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू भए कि भएनन्, समग्रमा कस्तो पाउनुभयो?
भने जस्तै हामी उपत्यकाभरि नै रहेर विभिन्न ठाउँमा गएर रिपोर्टिङहरू गर्ने क्रममा हामीले ठाउँ ठाउँमा प्रचार प्रसारहरू गर्ने यस्ता खालका क्रियाकलापहरू हामीले पायौँ। यो पटकको निर्वाचनमा चाहिँ प्रचार प्रसारका लागि अझ बढी चाहिँ सामाजिक सञ्जालहरूबाट पनि फोकस गरेर अगाडि बढेको देखियो। प्रत्येक राजनीतिक दल, स्वतन्त्रबाट उठेका उम्मेदवारहरूले सामाजिक सञ्जाललाई नै बढी केन्द्र बनाएर अगाडि बढेको देखिएको छ। सँगसँगै ब्यानरहरू बनाएर, पोस्टरहरू बनाएर विभिन्न ठाउँहरूमा उम्मेदवारहरूको नाम लेखेर, आफ्नो चुनाव चिन्ह लेखेर यस्ता खालका पोस्टरहरू बनाएर ठाउँ ठाउँमा राख्ने बाटोमा भेटिएका व्यक्तिहरूलाई प्रचार चिन्हका पेपरहरू बाँड्ने खालका क्रियाकलापहरू हामीले उत्तिकै देख्न पायौँ। सँगसँगै अलिक बढी महत्त्व चाहिँ यसपालिको निर्वाचनमा अलिकति बढी सामाजिक सञ्जाल फेसबुक, टिकटकलाई अझ बढी फोकस गरेको पाइयो। टिकटककै कुरा गर्ने हो भने चाहिँ निर्वाचन आयोगले पनि टिकटकमा राम्रो खालको सन्देश जाने भिडियो बनाउन सक्नेलाई र अधिक भ्युज ल्याउनेलाई तपाईँको पुरस्कार पनि घोषणा गरेको थियो। सँगसँगै राजनीतिक दलहरूले पनि यसरी नै राम्रो भिडियो बनाउन सक्ने, राम्रो गीत निकाल्न सक्नेहरूलाई पुरस्कार पनि घोषणा गरेको थियो। यसरी नै प्रचार प्रसारको कुरा गर्दाखेरि विभिन्न ठाउँहरूमा हामीले ब्यानरहरू लगाइरहेको हामीले पायौँ। सुजनजी,
बिन्दुजी, जसरी आज राति मध्याह्न रातिबाट चाहिँ निर्वाचन आयोगले शून्य समय लागू हुने भनेर बताएको छ, अब यो शून्य समयमा के के गर्न पाइने, के के गर्न नपाइने भनेर निर्वाचन आयोगले उल्लेख गरेको छ, यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्। साथसाथै निर्वाचन आचार संहिता उल्लङ्घन भएको त्यो हदमा चाहिँ निर्वाचन आयोगले कस्तो किसिमको कारवाही गर्न सक्छ, उम्मेदवारहरूलाई कसरी निर्वाचन आयोगले सचेत गराउन सक्छ, यो विषयमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस्।
पक्कै पनि सुजनजी, अब यो आज राति 12 बजेबाट चाहिँ शून्य समय सुरु हुनेछ। निर्वाचन आयोगले जनाए अनुसार यो शून्य समय अवधिभर चाहिँ मात्र यो कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूको प्रचार प्रसार हुने गरी कुनै पनि क्रियाकलापहरू गर्न पाइने छैन। मतदान केन्द्रको वरिपरि 300 मिटर वरिपरि कुनै पनि प्रचार प्रसार हुने गरी सामग्रीहरू राख्न पाइने छैन भनेर निर्वाचन आयोगले जनाएको छ। सँगसँगै राजनीतिक दलका उम्मेदवार, सँगसँगै स्वतन्त्रका उम्मेदवारहरू जति पनि उठ्नु भएको छ उहाँहरूको पोस्टहरू कुनै पनि सामाजिक सञ्जालहरूमा, टिकटकमा, ट्विटरमा, फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा चाहिँ पोस्ट गर्न पाइने छैन। शून्य समय सुरु हुनुभन्दा अगाडि नै यस्ता खालका पोस्टहरू हटाउन पनि निर्वाचन आयोगले आग्रह गरेको छ। सँगसँगै शून्य अवधि सुरु भएपछि यस्ता खालका पोस्टहरू नगर्न पनि आग्रह गरेको छ र यस्ता खालका क्रियाकलापहरू गरेको खण्डमा चाहिँ निर्वाचन आयोगले जो उम्मेदवार हुनुहुन्छ उहाँको उम्मेदवारी पनि खारेज गर्ने सँगसँगै 1 लाख रुपियाँ जरिवाना गर्ने पनि निर्वाचन आयोगले जनाएको छ। सँगसँगै 30 गतेको कुरा गर्ने हो भने चाहिँ त्यो दिन सवारी साधनहरू चल्न पाइने छैनन्, जस्तै अति आवश्यकीय सवारी साधनहरू, शव वाहन भयो, त्यसै गरी दमकल लगायतका, एम्बुलेन्स लगायतका सवारी साधनहरू चल्न पाइनेछन्। अति आवश्यक काम परेको खण्डमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट पास लिएर मात्रै चल्न पाइने यस्ता खालका क्रियाकलापहरू निर्वाचन आयोगले गर्नका लागि आग्रह गरेको छ।
हस् बिन्दुजी, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा केन्द्रीय सहकर्मी संवाददाता बिन्दु अधिकारी हुनुहुन्थ्यो। विशेष गरी काठमाडौँ उपत्यकाका महानगरपालिका नगरपालिकाहरूमा निर्वाचन प्रचार प्रसार कसरी भइरहेको छ र विशेष गरी निर्वाचन आयोगले जारी गरेको शून्य समयमा कस्ता कस्ता कामहरू गर्न पाइन्छन्, कस्ता कस्ता गतिविधिहरू गर्न पाइन्छन् पाइँदैनन् भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचारमा माउन्टेन समाचारमा यतिखेर हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेको लागि भने पालो भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा भुक्तानी प्रणाली विभाग प्रमुख गुरुप्रसाद पौडेलले इनोभेसनको सुरुवात गर्दा लगानी सुरक्षा र कानुनी जटिलताको विषयमा ध्यान दिनुपर्ने धारणा राख्नु भएको छ। आइतबार आयोजित एक अन्तर्क्रियामा बोल्दै कार्यकारी निर्देशक पौडेलले यस्तो धारणा राख्नु भएको हो। उहाँले विश्वभरिको प्रचलन नै इनोभेसन र रेगुलेसनमा जहिले पनि इनोभेसन अघि पछि हुने गरेको बताउनुभयो। पौडेलले नयाँ व्यवसायको लागि विदेशमा लगानी गर्न नदिने ऐन अहिले पनि कायम रहेकाले नेपालको लगानी विदेश लान नमिल्ने बताउनुभयो।
6-7 महिना अगाडि नेपाल राष्ट्र ब्याङ्कले 50 लाख डलरसम्मको नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर त्यस्तो एन्टरप्रेन्योरहरूलाई विदेशमा कुनै पनि देशमा गएर लगानी गर्ने होइन, त्यहाँ चाहिँ काम गरेर सपोज let's चाहिँ ठेक्का प्राप्त गर्यो, ठेक्का प्राप्त गरेपछि उसले चाहिँ अब हाम्रो जस्तो कतिपय देशहरूमा चाहिँ मोबिलाइजेसन मनी नपाउन सक्छ, उसलाई काम गर्न गाह्रो हुनसक्छ। त्यो बेलामा विदेशमा गएर लोन लिने प्रयोजनको लागि हामीले हिजो पढ्दै आएको फाइनेन्सियल ग्यारेन्टीको अगेन्स्टमा चाहिँ लोन लिन पाइँदैन भन्ने व्यवस्थालाई त्यसलाई चाहिँ भन्दा ओभरकम गरेर त्यसलाई अझ अगाडि बढेर राष्ट्र ब्याङ्कले यस्तो चाहिँ व्यवस्था गरेको चाहिँ।
त्यस्तै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका डिपार्टमेन्ट हेड माधव रेग्मीले नेपालमा फिनटेकको विकासमा आवश्यक ऐनको अभाव रहेको बताउनुभयो। उहाँले अहिले पनि डिजिटल हस्ताक्षरका लागि बनेको विद्युतीय कारोबार ऐनका आधारमा डिजिटल कारोबार भइरहेको दावी गर्नुभयो। रेग्मीले फिनटेकको थप विस्तार र विकासको लागि विदेशी लगानी आवश्यक रहेको बताउनुभयो।
अब चाहिँ ब्याकअप भएन भनेदेखि त रेगुलेटरलाई पनि के आधारबाट गर्ने त भन्ने कुरा प्रब्लम त हुन्छ नि। त्यो हुँदाहुँदै पनि गरिएको कुरा आफ्नो ठाउँमा एप्रिसिएबल छँदैछ। तर अब हाम्रो हेर्ने हो भनेदेखि अघि गुरु सरले ओपनिङमा भन्नुभएको थियो चाहिँ विद्युतीय कारोबार ऐन एउटा हाम्रो, अब त्यसको ब्याकग्राउन्ड अनि ल पढ्नेहरूलाई त थाहा छ नि, अरूलाई पनि यसैमा काम गर्दै हुनुहुन्छ थाहै छ। त्यो भनेको खास गरिकन डिजिटल सिग्नेचरको लागि आएको कानुन हो, होइन? एउटा यो फिनटेकको लागि भन्दा पनि डिजिटल सिग्नेचरको लागि आएको हो। अब त्यो पनि यसो हेर्दाखेरि त अब्सोल्युट भइसकेको देखिन्छ, होइन?
त्यस्तै फोनपेका प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले नेपाली फिनटेक प्लेयरलाई विश्व बजारमा लैजान कानुनी व्यवधान रहेको धारणा राख्दै नेपाली कम्पनीप्रति विश्वसनीयता बढाउनको लागि भए पनि फिनटेकमा विदेशी लगानी चाहिने आवश्यक रहेको बताउनुभयो।
एफडिआई र इन्भेस्टमेन्ट भनेको चाहिँ एकदमै क्रुसियल, अब ग्रो गर्नको लागि चाहिँ हामी जस्तो कम्पनीहरूलाई चाहिँ ग्रो गर्न चाहिँ एकदम क्रुसियल पार्ट नै हो र त्यसमा चाहिँ हामीले धेरै कुराहरू अब कुराहरू चलि पनि रहेछ एन्ड धेरै कुरा हामी राष्ट्र ब्याङ्कमा पनि जस्तो फोनपेको पर्सपेक्टिभबाट हामीले एफडिआईको लागि पनि अब हामीले एउटा प्रपोजल पनि राखेको थियौँ होइन। सो अब इन्ट्रेस्टेड छन् कम्पनीहरू, बाहिर कम्पनी पनि इन्ट्रेस्टेड छन्। सो त्यसमा वर्क इन प्रोग्रेस छ भनौँ।
अन्तर्क्रिया कार्यक्रममा फाइनेन्सियल टेक्नोलोजी फिनटेकका विज्ञ तथा सरोकारवालाले नेपालमा फाइनेन्सियल टेक्नोलोजी विस्तार र विकासका लागि विदेशी लगानी ल्याउनु पर्नेमा जोड दिएका छन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेपछि मौन अवधि लागू हुँदै नियम उल्लङ्घन गरे उम्मेद्वार नै रद्द हुनेदेखि 1 लाख रुपैयाँसम्मको कारवाही।
स्थानीय निर्वाचन नजिकिँदै गर्दा सत्तारूढ काङ्ग्रेस र प्रमुख प्रतिपक्षी एमाले दन्त बजानमै व्यस्त, ठोस एजेन्डामा केन्द्रित नभई एक अर्कालाई खुइल्याउने भाषणबाजी।
आसन्न स्थानीय निर्वाचनपछि सत्तारूढ गठबन्धन समाप्त हुने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दावी, मुलुकमा लुटलाट र हाटहुट गर्न सत्ता गठबन्धन बनेको आरोप।
स्थानीय निर्वाचन सम्मुखमै आइपुग्दा आम मतदाताको भूमिका महत्त्वपूर्ण। चिल्ला भाषण र विकासका नाराबीच उम्मेद्वारहरूको अन्तिम मूल्याङ्कन गर्न मतदाता सचेत हुनुपर्ने।
न्यायाधीशहरूको कार्यशैलीको अडिट हुनुपर्ने कानून मन्त्री गोविन्द प्रसाद शर्माको धारणा, न्यायपालिकाको सुधार गर्न सरकार प्रतिबद्ध रहेको भनाई।
श्रीलङ्काका प्रधानमन्त्री महिन्दा राजपाक्सेद्वारा पदबाट राजीनामा। आर्थिक सङ्कटका कारण सरकार विरोधी प्रदर्शन चुलिँदै गरेपछि प्रधानमन्त्री पद त्याग्न बाध्य।
र आइपिएल टी20 क्रिकेटमा कोलकाता नाइट राइडर्सको जित, कोलकातासँग मुम्बई इन्डियन्स 52 रनले पराजित।
माउन्टेन समाचार अहिलेको लागि यति नै। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।